सडक दुर्घटनाका कारण सवारी साधनको अवस्था, बाटोको अवस्था, चालकको लापरवाहीसँगै पैदल यात्रु पनि हुन्। पैदल यात्रुले जथाभावी सडक काट्दा ठूला दुर्घटना हुने गरेको छ। सावधानी नअपनाउँदा अघिल्लो आर्थिक वर्षमा मात्र सडक दुर्घटनामा परी 63 जना पैदल यात्रुको मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। त्यस्तै 100 जना भन्दा बढी घाइते भए। पैदल यात्रुका कारण हुने दुर्घटनालाई मध्यनजर गर्दै पछिल्लो समय महाशाखाले पैदल यात्रुलाई प्रशिक्षण अभियान सुरु गरेको छ। अभियान अन्तर्गत पैदल यात्रुलाई आकाशे पुल तथा जेब्रा क्रसिङबाट मात्र बाटो काट्न, बाटो काट्दा मोबाइल फोनको प्रयोग नगर्न, फुटपाथबाट मात्र हिँड्न तथा अन्य ट्राफिक नियमबारे सचेत गराइएको महाशाखाको भनाइ छ। प्रशिक्षणका लागि महाशाखाले ठिमी, कोटेश्वर, नयाँ बानेश्वर, थापाथली, त्रिपुरेश्वर, पुरानो बस पार्क, केशरमहल, सिंहदरबार, गौशाला, महाराजगञ्ज, कालीमाटी, जावलाखेल लगायतका ठाउँमा 150 जना ट्राफिक प्रहरी खटाएको छ। टोलीले बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेर 30 मिनटसम्म सडकमै प्रशिक्षण दिइरहेका छन्। हालसम्म 42,000 पैदल यात्रुलाई प्रशिक्षण दिइएको महाशाखाको भनाइ छ।
उहाँहरूलाई हामीले सचेतनामूलक कक्षाहरू सञ्चालन सडकमै गर्छौँ र उहाँहरूको जीव र धनको सुरक्षा होस् भन्नका निमित्त ट्राफिक प्रहरीले यो अभियान सुरु गरेको हो। र आजसम्म तपाईँहरूले कुरा गर्नुहुन्छ भने करिब 42,000 जतिलाई ट्राफिक प्रहरीले यो सचेतना कक्षा दिइसकेको छ। र काठमाडौँ उपत्यकामा आफू खुसी बाटो क्रस गर्ने, सडकमा गर्ने व्यक्तिहरू करिब ज्येष्ठ असाढ महिनासम्म तपाईँहरूले हेर्नुहुन्छ भने यो असाढ महिनासम्म 63 जनाको मृत्यु नै भएको छ।
ट्राफिक प्रहरीको अभियानलाई सर्वसाधारणले पनि सकारात्मक रूपमा लिएका छन्। प्रशिक्षण उपयोगी भएको र यसबाट दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने उनीहरूको भनाइ छ।
राम्रो हो, किनभने धेरै एक्सिडेन्ट भइरहेछ नि त। अनि अब यस्तो रुल्स नेपालमा यस्तो रुल्स ल्याउनु भने राम्रो कुरा हो। एज अ स्टुडेन्ट मलाई धेरै कुरा थाहा हुँदैन नि त, त्यही पनि अब यस्तो सुन्दाखेरि त राम्रै लाग्यो मलाई। त्यही हो।
चाहिँ प्रभावकारी लाग्यो। अब यसमा पालन गर्ने व्यक्तिहरूले पनि यसलाई राम्रोसँग सोचेर यसलाई हाम्रै लागि हो, हाम्रै सुरक्षाका लागि हो, हामीलाई नै एक्सिडेन्ट नहोस् भनेर गर्नुभएको छ। त्यसका लागि चाहिँ अब हामीले मनन गर्नुपर्ने हो। त्यसमाथि पनि प्रहरीहरूले यतिसम्म साथ दिनुभएको छ, यसका लागि सबैले सहयोग गर्नुपर्छ।
महाशाखाले पनि अभियान प्रभावकारी भएको दावी गरेको छ। तथापि जथाभावी बाटो काट्ने प्रवृत्तिको अन्त्य भने भएको छैन। थाहा नभएका र नजानेका मात्र नभई जान्ने बुझ्नेहरू पनि ट्राफिक नियमको पालना गर्दैनन्। त्यसैले सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीको अभियानमा सबैले साथ दिन जरुरी छ। आफूले जानेको कुरा अरूलाई पनि सिकाउने र आफूले पनि नियम उल्लङ्घन नगर्ने प्रवृत्तिको विकास नभएसम्म त्यस्ता अभियान प्रभावकारी हुन सक्दैनन्। क्यामेरामा निशान तामाङ र अनित व्यञ्जनकारका साथमा तेजना पण्डित, काठमाडौँ।